नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। विशेष गरेर हामीले नेप्सेको कुरा गरिरहँदाखेरि एउटै मात्रै एउटा यो जुन एरियामा गएर तीनवटा क्यान्डल एकै ठाउँमा बनिराखेको छ। अब यसको एउटा आउने ठाउँ भनेको रिटेस्टको लागि यही एरिया हो हैन। अनि अलिकति हामीले हेर्ने हो र कुरा गर्ने हो भने जुन यहाँनिरको एउटा ग्याप छ, यो ग्याप फुलफिल गर्न आउने दुईटा कुराहरूमा बढी फोकस हो। अब हामीले अहिले पछिल्लो समयमा इन्ट्राडेमा यही एरियामा आएर त फर्किराखेकै छ हैन। त्यसले पोजिटिभ नै एरियामा आएर यसले पोजिटिभ नै रियाक्ट गरिराखेको हामीले यहाँनिर देख्न सक्छौँ। अब अहिले बजारको माहौल जुन खालको एउटा पोजिटिभ छ, यो पोजिटिभ नै सिम्पली मलाई चाहिँ के लाग्छ भने एउटा अलिकति नेगेटिभ भोल्युम, अलिकति ठुलो नेगेटिभ भोल्युमहरू नआइकन यो एरियामा बजार त्यति सजिलै घट्छ जस्तो चाहिँ लाग्दैन हैन। अब तपाईँको जुन यो खालको रेज हुँदैछ भोल्युममा, यसले सजिलै चाहिँ घट्दैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि अहिले बजारमा एउटा 15 अरब वरिपरिको भोल्युमसम्म कारोबार हुन सक्ने सम्भावना चाहिँ देख्छु। त्यसले गर्दा पनि हामी अलिकति आशावादी हुने ठाउँहरू छ। अनि हामीले आरएसआईलाई हेरिराख्दाखेरि सिम्पली हामीले चाहिँ के चाहिँ हेर्नु पर्यो भने यो जुन अप्पर लिमिट छ, अप्पर लिमिट चाहिँ हामीले डिफल्टलाई चेन्ज गरेर 60 बनाएका छौँ। यो 60 भन्दा भित्रको इन्ट्री चाहिँ हाम्रो लागि बल्ल एउटा सेलिङ पोइन्ट हुनसक्छ, सेलिङ सिनारी हुनसक्छ। तपाईँलाई सिम्पली मैले यहाँनिर चाहिँ 60मा पसेको एरियाहरू एक दुईवटा देखाउँछु, त्यसले हामीलाई कतिसम्म चाहिँ नेगेटिभ एरियामा पुर्याउँछ भन्ने कुराहरू चाहिँ हुनसक्छ हैन। जस्तो तपाईँले यहाँ हेर्नु भने यो क्यान्डलमा 60 भित्र पसिसक्यो हैन। यो ठुलो क्यान्डलमा अर्को दिन बेच्यो भने हामीले 2880तिरसम्म बेच्न सकिन्छ इन्ट्राडेको हिसाबले। क्लोजिङको हिसाबले हेर्ने हो भने 2875सम्म यो सानो ग्रिन क्यान्डलमा बेच्न सकिन्छ, माथि 3000 पुगेको हैन। अनि त्यहाँ बेचिसके पछाडि यो एउटा धेरै नै हामीले चाहिँ सेभ गर्न सक्छौँ। जस्तो यहाँको कुरा गर्नुहुन्छ भने यो क्यान्डलमा चाहिँ पछाडि यो क्यान्डललाई हेर्ने हो भने यहाँ चाहिँ तपाईँको 2900 पुगेको छ। अब हामीले लगभग 2770 भनेको 120-30 अङ्क तल आइपुग्दो रहेछ हैन। तपाईँले आफ्नो स्टकमा हेर्नुभयो भने स्टकको चाहिँ अब डिफ्रेन्ट होला हैन, कति चाहिँ घटेको छ त्यो स्टक अनुसार तपाईँले चाहिँ एउटा एनालाइसिस गर्न सक्नुहुन्छ। छिटो किन बेच्ने भन्ने खालको चाहिँ हो। जस्तो तपाईँले यसमा एउटा पोजिटिभ कुरा चाहिँ के हो भने मैले तपाईँलाई देखाउन खोजेको जस्तो त्यो 60 भित्र गइसके पछाडि, 60 भित्र गएको, 60 भन्दा माथि लगभग गइसके पछाडिको एरियालाई हामीले हेर्ने हो भने अब सिम्पली तपाईँको अलिकति छिटै नै 60 भित्र आयो भने अलिकति वेट गर्न सक्ने कुरा भयो हैन। त्यति धेरै यो क्यान्डलले 60 भित्र गयो भने यो क्यान्डलको लो ब्रेक नगर्दासम्म हामी कुर्न सक्ने भयौँ वान क्यान्डलको हिसाबले। अनि जस्तो यहाँनिर चाहिँ एउटा रिभर्सल क्यान्डल बनायो हैन, सुटिङ स्टार, अनि अर्को फेरि बियरिस क्यान्डल बनायो भने पछाडि हामी त्यहाँ त एक्जिट गर्छौँ होला। हामीले यो क्यान्डलहरू हेरेर यहाँ एक्जिट गर्नुभन्दा त आरएसआई हेरेको भए हामीले यो पोइन्ट त तपाईँको यो एरियामा आए पनि लगभग यो एरियाबाट यो एरियासम्मको यति रेन्ज त हाम्रो चाहिँ सेभिङ भयो नि त हैन, कभर भयो नि त हामीले। त्यो हिसाबले पनि एउटा आरएसआई क्यान्डलले अलिकति हामीलाई थोरै सपोर्ट गर्छ भन्ने हो। अनि यहाँनिरको सिचुएसनमा पनि त्यही हो। अब आरएसआई अहिले 70को नजिक नजिक छ, आरएसआई भित्र नआउँदासम्म हामीलाई त्यति धेरै गाह्रो नहोला। यहाँनिर एउटा चाहिँ तपाईँको त्यो चान्सेस थियो हैन। अनि वान क्यान्डल हेरेको भए यहाँनिरको चान्सेसमा पनि त्यति धेरै फरक परेन जस्तो लाग्छ मलाई। त्यस पछाडिको यहाँनिर चाहिँ अलिकति फेक भएको छ हैन। त्यस पछाडिको चाहिँ हेर्ने हो भने लामो समय पछाडि अहिले आरएसआई 60 भन्दा माथि गएको छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ इन्डिकेटर हेरेर हामीले काम गर्न सक्छौँ भन्ने लाग्छ। अब यो सबैभन्दा पोजिटिभ लाग्ने चाहिँ यो दुईवटा जुन एमएसिडी र सिग्नल लाइन नै माथि छ भने अलिकति पोजिटिभ हुन्छ, किनभने लामो समयदेखि तल बसेर आएको छ भने पछाडि अलिकति पोजिटिभ होला भन्ने लाग्छ। सो एमएसिडीको सेल सिग्नल पनि केही भ्यालिड चाहिँ होला भन्ने लाग्छ। अब वान क्यान्डलकै हेर्ने हो भने पनि अब हामीले अहिले चाहिँ यो जुन ठुलो क्यान्डल बनेको छ, 20 जनवरीमा यसको लेभल भनेको 2680को वरिपरि छ। 2680को वरिपरिसम्म बजार झरेर आउँछ र त्योभन्दा माथि नै क्लोजिङ गर्छ भने हामीले वेटिङ गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। यो नेप्सेको जुन ओभरअल सिनारीहरू हेरेर गर्ने हो भने चाहिँ हामीले 2680सम्मको एउटा वेटिङ गर्न सक्ने अवस्था देखिन्छ। सम्भवतः 2680 तल आयो भने आरएसआई पनि तल आउन सक्ने चान्सेस त हुनसक्छ। यसलाई हामीले मध्यनजर गर्छौँ। जहाँसम्म लाग्छ अहिलेको जति पनि परिवेशहरू छ, बल्ल बजार बढ्न खोजिरहेको छ, यो परिवेशमा अहिले नै बजार घटिहाल्छ भन्ने चाहिँ छैन। हामीले 2820को एउटा लेभल त धेरै अगाडि नै यो 23 डिसेम्बरमै लगाएर राखेको छ। सम्भवतः त्यो इन्ट्राडेमै भए पनि त्यो मिसन चाहिँ पुरा हुन्छ भन्ने लागिराखेको छ। हेरौँ, let's see कस्तो हुन्छ। ओभरअलमा अहिले नेप्सेकै आधारमा चाहिँ सेलिङ साइडमा, सेलिङ पोजिसनमा बसिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। मैले त्यही कुराहरू तपाईँहरूलाई आजको यो भिडियोमा अपडेट गर्न चाहेँ। अरू कुराहरू अपडेट गर्दै जाने नै छु। Thank you for watching. तपाईँको आजको यो ट्रेडिङ शुभ रहोस्, तपाईँको दिन शुभ रहोस्।